हामीलाई चाहिँ पानीले एक झर भिजायो। ए, यस्तो छ हालत, भिजाएर हामीलाई चाहिँ। उसलाई त खासै भिजेन, सेफ भयो नि त। अब चाहिँ हाम्रो यहाँ फोटोसुट हुन आँटेको छ। यहाँनिरदेखि आँचललाई चाहिँ यस्तो देखेको छ राई ड्रेसमा। यो त लिम्बूको ड्रेस होइन?
के चाहिँ?
ड्रेस अरू बेला कुन लगाएको यहाँ आएर?
यहाँ आएर गुरुङ ड्रेस।
गुरुङ ड्रेस। ओहो, मलाई पट्याउनु लाग्यो नि पहिला, होइन? हामी चाहिँ अब यो परको डाँडामा जान्छौँ हिँड्दै हिँड्दै। मजा शीतल चिसो हावा, यस्तो मजा आइरहेको छ कि शीतल भयो,
मजा भइरहेछ।
सेवारो हे लुङ्गा। अनि हामी त अब लिम्बू भाषा पनि जान्दैनौँ कि अब के पो गरी जानु हौ लुङ्गा। अब हामी अब अलिक पूर्वेली लुङ्गाहरू पर्यो हो कि, अनि त्यही भएर हामीलाई चाहिँ खासै बोल्नु आउँदैन है लु। यसो चित्त नदुखाउनु होला लुङ्गासीहरू, लुङ्गाहरू चाहिँ। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी कन्यामतिर जाँदैछौँ। हामी चाहिँ आज आँचल र म अघि रेडी भइसकेको। हामी चाहिँ बाहिर निस्किन आँटेको यहाँनिर। आज चाहिँ मेरो हेलमेट, हाफ हेलमेट भएकोले चाहिँ म चाहिँ मोटो भ्लग गर्दिनँ, चट्ट भिडियो गर्दै जान्छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला। ल साथीभाइहरू, हामी चाहिँ अहिले बाह्र गोलाइमा आएर एकछिन बस्यौँ। पानी पर्दैछ हल्का, पानी चाहिँ नपर्दै हुन्थ्यो भनिरहेछ, र पनि हल्का छिटाउँदैछ। बर्खा हो, पऱ्यो भने चाहिँ। यता छ हरिबिजोक, मेरो त रेनकोट छ।
मेरो पनि छाता छ नि।
छाताले के थेक्नु। देख्न सक्नुहुन्छ, हामी चाहिँ बाह्र गोलाइमा छौँ। हामी चाहिँ यहाँदेखि नै अगाडि बढ्छौँ, अनि त्यहाँदेखि कन्यामतिरै हामी भेटौँ है। हामीलाई चाहिँ पानीले एक झर भिजायो। ए, यस्तो छ हालत, भिजाएर हामीलाई चाहिँ। उसलाई त खासै भिजेन, सेफ भयो नि त। मलाई चाहिँ लोत्रक्कै भिजायो। यहाँ चाहिँ फेरि घाम लागिरहेछ, यता पर चाहिँ पानी परिरहेछ, सानो पानी परेछ यहाँ चाहिँ पनि। यत्तिकै आजको दिन खराब रहेछ हौ। चाहिँ अहिले कन्याम आइपुगेर कस्तो भनेर देख्दैछु नि त। कन्याम आइपुगेर खाजा खान लागेको हामी चाहिँ यहाँदेखि। बाहिरको मौसम यस्तो, अहिलेसम्म हुस्से लागेको थियो, कस्तो दामी थियो क्या, चट्ट लागेर यताबाट दामी देखिँदैछ। भोक लागेर। सो म चाहिँ अहिले कन्याममा टक्कसँगले यो ड्रेस हामी चाहिँ, आँचल चाहिँ लाउँदैछ, मैले चाहिँ लगाइसकेको देखिरहेको छ मलाई चाहिँ। मैले चाहिँ अहिले ड्रेस लगाएर म चाहिँ चट्ट पारामा निस्किसकेँ। अनि आँचल चाहिँ रेडी हुँदैछ भित्र, उसलाई चाहिँ अलिकति टाइम लाग्ने भएर। सो मेरो चाहिँ सकिएर अलिकति भिडियो बनाउँदैछु। आजको मौसम चाहिँ एकदम दामी उक्लेको छ होइन, दामी भइरहेको छ। सो आज चाहिँ हामी कन्यामतिर, कन्याममा कल्चर ड्रेस लगाएर चाहिँ हामी माथितिर फोटो खिच्न जाने भनेको। खै केटीहरूको चाहिँ यस्तै हुन्छ क्या, ढिलो, जहिले ढिलो गर्छ क्या केटीहरू चाहिँ। यो राई लिम्बूको ड्रेस पनि बवाल हुँदो रहेछ त। फर्स्ट टाइम हो मेरो चाहिँ लगाइ। योभन्दा पहिला चाहिँ तामाङको ड्रेस लगाएको थिएँ मैले। तामाङको पनि एकदम दामी नै थियो। सो यो अब चाहिँ हाम्रो यहाँ फोटोसुट हुन आँटेको छ। यहाँनिरदेखि हामी चाहिँ अब यहाँनिर एक दुईवटा फोटोसुट गर्ने हो। त्यसपछि चाहिँ हामी कन्याम घुम्छौँ यही ड्रेस लगाएर। राई ड्रेस लगाएर पारामा कन्यामतिर।
हाम्रो चाहिँ अहिले फोटोसुट सकिएर हामी चाहिँ त्यतिकै घुम्दैछौँ। आँचललाई चाहिँ यस्तो देखेको छ राई ड्रेसमा। यो त लिम्बूको ड्रेस होइन, यो चाहिँ म चाहिँ लिम्बूको ड्रेस लगाएर उता चाहिँ राई ड्रेस।
अँ।
मलाई चाहिँ यो दामी लागेको, म पनि राई ड्रेस नै लाउँ जस्तो लाग्दै थियो। फेरि
लिम्बू प्लस राईले पनि लगाउँछ त्यस्तो ढाकाको।
राईले पनि लाउँछ होइन अझै, तर दामी देखिँदैछ यहाँदेखि।
वाउ।
उसलाई चाहिँ एकदम राम्री मेरो देखेको छ। म चाहिँ के कम होइन। यो चाहिँ कन्यामको बजारहरू जस्तो देखिँदैछ टक्क लगाएर। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ ड्रेस चाहिँ माइका र मैले लगाएको थिएँ यही ठाउँमा, तामाङ ड्रेस।
यो लाउनु भएको थिएन तामाङ ड्रेस।
तामाङको। त्यो चाहिँ मलाई फर्स्ट टाइम हो लगाएको। यसले पनि राम्रो देखिँदो रहेछ।
मेरो पनि फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो यो नि। तिमीले अरू कुन चाहिँ लगाउँथ्यौ अरू बेला?
मैले
शेर्पा होला नि
के चाहिँ
ड्रेस। अरू बेला कुन लगाएको यहाँ आएर?
यहाँ आएर गुरुङ ड्रेस।
गुरुङ ड्रेस। ओहो, मलाई पट्याउनु लाग्यो नि पहिला होइन?
इम्प्रेस पार्नुको लागि नि फोटोहरू हेरेर।
हो नि, सही हो, सही हो, सही हो। हामी चाहिँ अब यो परको डाँडामा जान्छौँ हिँड्दै हिँड्दै। एकदम आज चाहिँ एकदम राम्रो भएको छ। हिजो र आज मात्रै रहेछ मौसम राम्रो भएको, तर अहिलेसम्म हिजो र आज मात्रै रहेछ राम्रो। ओ कस्तो हावा आयो, नोइसिरहेछ ल। तर अरू बेला चाहिँ हुस्सु लागिरहेको थियो। अघि हामी आउँदाखेरि पनि यस्तो हुस्सु लागिरहेको थियो। यता ए स्क्रिन यो हावा सरर सरर डान्स गर्थ्यौँ जस्तो भयो थियो, उड्दैछ। ल जाउँ है।
जङ्गल रहेछ।
हामी चाहिँ यो ठाउँमा चाहिँ जहिले हिँडेको, हामी ठाउँमा चाहिँ कहिले पनि हिँडेको
यता हावाले लान आँट्यो त अन्त।
हो र ल नि फ्याललाई
कन्फिडेन्स चाहिँ हुनु पऱ्यो ल।
हो। हामी चाहिँ माथि डाँडातिर डुल्दै जाँदै, डुल्दै होइन जाँदै जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ अहिले कन्याम बजारमा छौँ, सट्ट लगाएर। हाम्रो जोडा सबले हेरिरहेको छ।
जोडा अरे।
हाम्रो जोडी मलाई हल्का लाज भएको अवस्था। लाज किन बाबा होइन। हामी चाहिँ जाने हो माथि पुगेर एक दुईवटा फोटोसोटो खिचेर आउने हो। ओ हावा, हामी चाहिँ माथि डाँडा आइसक्यौँ। पुरा हावाको नोइचाइरहेको होला, तर एकदम मजा शीतल चिसो हावा, यस्तो मजा आइरहेको छ कि। मेरो यो दौरा सुरुवाल चाहिँ अलिकति मलाई अलिकति ठुलो भएको जस्तो भइरहेछ। अनि देख्न सक्नुहुन्छ यता ब्याकग्राउन्डमा चियाबारी, कन्यामको चियाको बगानै बगान। हामी चाहिँ अहिले यहाँ टक्कसँगले धुप्पी घारीमा आएको छौँ, चट्ट लगाएर यताको छौँ। अनि त्यही हो, लास्टै मजा आइरहेको छ टक्क लगाएर। यहाँदेखि देख्न सक्नुहुन्छ कन्यामको भ्यू, यहाँदेखि चाहिँ डल्लै देखिन्छ, यहाँदेखि चाहिँ पुरै सबै। यता पनि शीतल भयो।
मजा भइरहेछ।
मेरो जी यता आऊ त।
हावालाई।
लप्पन छप्पन जाँदिन, झुटो माया लाउँदिन। कता गयो? अब फोटो खिच्ने है हामी।
Hi everyone.
यहाँदेखि दामी आउँछ
साथीहरू, तपाईँलाई कस्तो फिल भइरहेछ यो एकदम डाँडामा आउँदाखेरि?
एकदम। म चाहिँ पुरा डाँडामा आएर चाहिँ अहिले हौ, हामी चाहिँ अहिले यहाँ के भन्छ हौ, कन्याममा पो छौँ हौ लुङ्गाहरू। अनि लुङ्गाहरू हामी चाहिँ के छौँ यहाँ, हामी चाहिँ यता कन्यामतिर रमाइलो गर्न आएको छ है लुङ्गासीहरू। अनि हामी त अब लिम्बू भाषा पनि जान्दैनौँ कि अब के पो गरी जानु हौ लुङ्गा। अब हामीलाई अब हामी अब अलिक पूर्वेली लुङ्गाहरू पर्यो हो कि, अनि त्यही भएर हामीलाई चाहिँ खासै बोल्नु आउँदैन है लु। यसो चित्त नदुखाउनु होला लुङ्गासीहरू, लुङ्गाहरू चाहिँ। हौ पछाडिको ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो कन्याम हो नि हौ लुङ्गाहरू। कन्याम आउनु भएको छैन भने चाहिँ आउनु होला है लुङ्गाहरू। एकदम रमाइलो पो छ है यतातिर त, एकदम रमाइलो हावाहरू पनि आइरहेको छ है लुङ्गा। हौ हामी चाहिँ अब फोटो खिचिसकेर घुमिसकेर फर्किँदैछौँ माथि डाँडाबाट। अब यो के भन्छ यसलाई के पो भन्छ, चन्द्रमा हो कि के हो यो, शिरबन्दी हो कि के हो? यसलाई चाहिँ हामी बेचेर तोङमा खान्छौँ है केटा हो। त्यसो यहाँ मेरो खल्ती छ नि त, अब मैले बोकेपछि मेरै भइगयो नि त होइन, सुनको है यो चाहिँ फेरि। सो अब चाहिँ हामीले फोटो खिचिसक्यौँ, कन्याम पनि घुमिसकेर हामी चाहिँ अब ट्याक्कसँगले अब ड्रेस चेन्ज गरेर चाहिँ हामी घरतिर जान्छौँ, किनभने ढिलो भइसक्यो हामीलाई। भरे पानी पऱ्यो भने, अघि बिहान कस्तो पानी पऱ्यो भने त झन् बेहाल भइगयो। चाहिँ हाम्रो लोकल ट्र्याक्टर गाडी हो धुलो उडाउने, यसरी धुलो उडाइन्छ फुरुरु पारेर। तर आज चाहिँ पानी परेर धुलो उडाइ छैन। अनि कस्तो धुलो उडाउँछ त नि है। देख्नुभयो हामी कहाँ रहेछौँ? हामी चाहिँ अहिले कन्याममा छौँ। हामी चाहिँ अब घरतिर जान लागेको। अब चाहिँ राई लिम्बू उत्रिन लागेको छौँ। राई माइलाले कन्याम छोड्यो रे। यता हो ए, हाम्रो कता हो? मेरो यहीँ हो नि। हो मेरो चाहिँ राई माइलाले कन्याम छोड्यो अरे। जाउँ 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 जाउँ।
पेगे पेगे
प्याकेर हो नानीहरू। हामी चाहिँ अब कन्यामबाट जान लागेको छौँ घरतिर। देख्न सक्नुहुन्छ अब कन्याम चाहिँ हुस्से लागेर यस्तो भइसक्यो। यहीँदेखि हो, यहीँदेखि जाउँ। कस्तो शीतल भयो भने नि। औ ओह कस्तो भयो, रमाइलो भयो?
खै हाम्रो भटभटे रमाइलो भयो।
ड्रेस लगाइयो, फोटो खिचियो, अब जान लागेको हामी चाहिँ।
आयो खाइयो दुःख दियौँ अब जाने।
कसलाई दुखाइदिउँ हाम्रो पैसामा, हाम्रो पैसामा त हो नि।
हाम्रो पैसा गयो।
त्यसै गरेको भए पो मजा हुन्छ होइन। राइमाइली राइमाइलाले कन्याम छोड्यो रे। ल हामी चाहिँ अब कन्याम छोड्न लागेको छौँ।
जाउँ जाउँ जाउँ। राई मैले चढ्नु छ
साथी।
गाह्रो छ है, यसरी टक्क पक्रिदियो, यस्तो गरेर पक्रा न।
बाई बाई कन्याम।
ल साथीभाइहरू, हामी चाहिँ कन्यामदेखि फर्किसक्यौँ। अब तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको भ्लग कमेन्ट गरिदिनु होला। अनि राम्रो लाग्यो भने चाहिँ सेयर ड्याङ्गै एक सेयर चाहिँ गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई यतैतिर व्यवस्था गर्दै हामी आज तपाईँहरूमाझ अर्को भ्लग लिएर आउने नै छु। आजलाई बिदा दिनुहोस्, हस्त, बाई बाई।
बाई।